Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
जस्तो यहाँहरू सबैलाई थाहा छ लायन्स क्लब भनेर, लायन्स क्लब चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रोजेक्ट हो, एउटा क्लब हो, अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी यो क्लब छ। त्यसको क्लबको मातहतमा रहेको नेपालको 325 B1 district, चारवटा डिस्ट्रिक्ट हुन्छ, 325 B1 अन्तर्गत चाहिँ रहेको हाम्रो यो Kathmandu Lions Club of Kathmandu Manaslu Ganesh Himal भन्ने एउटा क्लबको म चाहिँ त्यो क्लबको एउटा सचिवको रूपमा, चार्टर सेक्रेटरीको रूपमा, सचिवको रूपमा कार्यरत छु। र त्यसै अन्तर्गत हामीले चाहिँ लायन्स क्लबले चाहिँ यस्तै खालको समाजसेवाहरू, समाजमा भएका वित्तीय नराम्रा कुराहरूलाई निखार्दै, नराम्रा कुराहरूलाई सुधार्दै र सहयोग गर्दै जनचेतनामूलक कार्यक्रम गर्दै हामी चाहिँ लायन्सले चाहिँ त्यसो गर्दछ। त्यसै अन्तर्गत हामी आज चाहिँ पुष्पाजीसँग अलिकति केही अगाडि उहाँसँग परिचय हुन पुगेको थियो। त्यसपछि उहाँले मलाई चाहिँ यो यहाँको सम्पूर्ण बारेमा बताउनु भयो र मलाई पनि कता कता टच भयो, यसले चाहिँ मलाई कता कता छोयो, मैले पनि केही गर्नुपर्छ भन्ने हिसाबले। र फेरि लायन्स क्लबले पनि, मेरो क्लबले पनि यस्तै खालको जहाँ जसलाई चाहिँ निडी, जसलाई चाहिँ आवश्यकता छ त्यस्तो खालको ठाउँहरू हामीले सहयोग गर्दाखेरि प्रत्यक्ष हामी आफैले देखिने, हामी आफै गएर गर्न सकिने त्यस्तो खालको ठाउँहरू खोजिरहेको हुनाले हामीले हाम्रो क्लबको कार्यक्रम अन्तर्गत नै हामीले चाहिँ यो हाम्रो यो क्लब धेरै पुरानो भएको छैन, यसपालि मात्रै हामीले चाहिँ यो चार्टर गरेको, भर्खरै मात्रै हामीले चाहिँ यो हाम्रो क्लब चाहिँ खोलेको र हामीले दुई चारवटा मात्रै कार्यक्रम गरेका छौँ। आज हामी यो दुई चारवटा कार्यक्रमभित्रै हामीले चाहिँ यो नेपालको यो काठमाडौँ, त्यसमा पनि काठमाडौँको कपनमा स्थित यो केयर बालगृहमा हामीहरू हाम्रो उपस्थितिमा केही न केही सहयोग गर्न पाउँदा अथवा हामीलाई आबद्धता हुन पाउँदा एकदमै आभारी छु। म आजको कार्यक्रमलाई सामान्य रूपमा चाहिँ औपचारिक रूप दिन चाहन्छु। त्यसको लागि चाहिँ आज यो हामीले चाहिँ फुड डिस्ट्रिब्युसन प्रोग्राम भनेका छौँ। यो चाहिँ लायन्स क्लब अफ काठमाडौँ मनासलु गणेश हिमालको आयोजनामा हुन गइरहेको छ। त्यसको लागि यो सामान्य कार्यक्रमको भए पनि हामी चाहिँ अलिकति औपचारिक रूप दिन चाहेको हुनाले म यस क्लबका आदरणीय अध्यक्ष राजन प्रसाद काप्रीज्यूलाई, लायन राजन प्रसाद काप्रीज्यूलाई म यो कार्यक्रमको, यो डिस्ट्रिब्युसन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै अन्तर्गत यसै क्लबमा रहनुभएका एकदमै आदरणीय व्यक्तित्व, सधैँ पोजिटिभ अथवा सधैँ चाहिँ यस्तो खालको कार्यक्रमहरू गर्नुपर्छ, गर्नुपर्छ ल गरौँ भनेर एकदम उत्साह रूपमा अगाडि बढ्नुहुने, सधैँ सरसल्लाह दिनुहुने क्लबका उपाध्यक्ष इन्द्र भट्टज्यूलाई पनि म आसन ग्रहण गर्न। त्यस पछाडि म यसै बालगृह भनौँ, केयर बालगृहका अर्फनेज होमका सञ्चालक पुष्पा अधिकारीज्यूलाई पनि म एकबार यहाँनिर म यहाँ अध्यक्षज्यूसँग नजिकै म आसन ग्रहण गराउन चाहेँ। त्यस्तै गरेर म हाम्रो माझ मैले भर्खरै पनि के अरे चाहिँ युट्युबमा हेरेको जो चाहिँ कल्पना सरी गङ्गा लामा बहिनीले बनाउनु भएको भिडियो भर्खरै केही समय अगाडि मात्रै हेरेको थिएँ। उहाँलाई मैले पनि त्यो भिडियो हेरिसकेपछि हामी त्यहाँ पुग्दै गर्दाखेरि उहाँले त्यो भिडियो बनाइसकेपछि मेरा साथीहरूलाई पनि मैले सेयर गरेँ र त्यो भिडियो मार्फत पनि मलाई कन्भिन्स गर्न एकदमै सजिलो भयो। मैले चाहिँ किन हामी चाहिँ उहाँलाई पनि आबद्ध नगराउने भन्ने हिसाबले मैले पुष्पाजीसँग कोअर्डिनेट गरेँ र नम्बर मागेर उहाँ आफैले पनि कल गरेँ। त्यसै अन्तर्गत आज चाहिँ गङ्गा बहिनी आउनु नभ्याउनु भए पनि उहाँले चाहिँ प्रतिनिधि पठाएर हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँलाई पनि म आज अतिथिकै रूपमा यो कार्यक्रममा चाहिँ म स्वीकार्न चाहन्छु। उहाँ एकदमै हामीसँग भाइ हुनुहुन्छ। त्यसै गरी म सरस्वती हाम्रो यहाँ चाहिँ यसै अर्फनेज होमका बा केयर चाइल्ड अर्फनेज होमका अर्का सञ्चालक दिदी हुनुहुन्छ, उहाँलाई नि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै गरेर हाम्रो क्लब अन्तर्गत रहेका, म आफू सचिव छु, त्यसमा चाहिँ हाम्रो एकदमै एक्टिभ कोषाध्यक्ष जनकजी हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै गरी अर्का एकदमै पोजिटिभ, एकदमै हाम्रो क्लबलाई केही गर्नुपर्छ, केही गरौँ भन्दाखेरि उहाँले कहिले पनि नाइ नास्ति भन्नुहुन्छ, झन् एक्स्ट्रा कार्यक्रमहरू लिएर आएर हामीलाई चाहिँ क्लबलाई हौसला दिनुभएको छ, एउटा ऊर्जा दिनुभएको छ। त्यस्तै अर्का हाम्रो सदस्य हुनुहुन्छ सुदर्शन श्रेष्ठजी, आदरणीय मित्र उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग आबद्ध अर्का सदस्य हुनुहुन्छ विकास पाण्डेजी, जो उहाँ पनि चाहिँ एउटा समय निकालेर कपनसम्म, किनभने हामीलाई कपनसम्म आउन पनि 1-2 घन्टाको समय कमसेकम पनि छुट्याउनु पर्ने हुन्छ, उहाँ पनि एकजना सदस्य, एकदमै एक्टिभ सदस्य हुनुहुन्छ। त्यस्तै गरी अर्का भाइ एकजना मेरो आदरणीय भाइ भन्छु म, कृष्ण परियार भाइ, उहाँ पनि एकदमै मोडल पनि हुनुहुन्छ। उहाँको अहिले चाहिँ भिडियोहरू चाहिँ टिकटकमा यति पपुलर छ, उहाँ चाहिँ एकदम मोडल टाइपको पनि हुनुहुन्छ होइन, उहाँ पनि हाम्रो क्लबमा हुनुहुन्छ, यहाँलाई पनि मैले धन्यवाद भन्न चाहेँ। त्यस्तै गरी अर्का हाम्रो चाहिँ चन्दाजी हुनुहुन्छ, उहाँ पनि एकजना एक्टिभ भर्खरै क्लबमा प्रवेश गर्दै गर्नुभएका एकजना सदस्य हुनुहुन्छ, उहाँलाई पनि म चाहेँ। यसरी नै म सम्पूर्ण भाइ बहिनीहरूलाई, यहाँ बहिनीहरू हुनुहुन्छ, तीनजना बहिनीहरू, एकजना त सञ्चालक हाम्रो दिदीको छोरी हुनुहुन्छ, त्यस्तै गरी अर्को बहिनी एकजना ठुलो हुनुहुन्छ, उहाँ पनि पुष्पा दिदीले नै हेरचाह गरेर चाहिँ उहाँ अहिले चाहिँ के ल्याब टेक्निसियन कि के भन्नुभयो भन्दै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कलेज पढ्ने स्थान पुगिछ। अर्का बहिनी होस्टेलको बहिनी भन्नुभयो जस्तो लाग्छ मलाई,
होइन, ऊ चाहिँ टेक्निसियन, ऊ चाहिँ यहीँ पार्लर सकेर।
तर पुष्पाजीकै सहकार्यमा, पुष्पाजीकै पहलमा उहाँहरूले पनि एजुकेसन प्राप्त गरिरहनु भएको छ, यो सुविधा प्राप्त गरिरहनु भएको छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। र हामीले आज त्यस्तो ठुलो सहयोग, हामी धेरै सहयोग अथवा त्यस्तो ठुलो सहयोग हामीले वर्षौँ पुग्ने गरेर हामीले गर्न सकेको छैनौँ, तर पनि हाम्रो यो सुरुवाती हो। हामीले यो यस्तो खालको हाम्रो क्लबले यस्तो खालको कार्यक्रम गरेको चाहिँ करिब करिब पहिलो नै भनौँ। हामीले हाम्रो क्लब उद्घाटन गर्नको लागि हामीले सोह्रकोटी स्थित एउटा चाहिँ वृद्ध वृद्धाहरूको होममा चाहिँ हामीले त्यहीँ गएर खाना पकाएर हामीले चाहिँ डिस्ट्रिब्युसन गरेका थियौँ भने यस्तो खालको बच्चाहरूको अर्फनेज होम चाइल्ड केयरमा चाहिँ हाम्रो पहिलो नै हो। तैपनि हामीले चाहिँ आगामी दिनमा अझ उत्कृष्ट ढङ्गले हामी चाहिँ योभन्दा पनि ठुलो क्वान्टिटीको सहयोग ठुलो सानो भन्ने त हुँदैन, तैपनि हामीलाई के महसुस भयो भने हामीले अझ धेरै गर्न पाए हुन्थ्यो भन्ने भयो। तर यो छोटो हाम्रो एक हप्ताको अगाडिको मात्रै प्लानले गर्दाखेरि हामीले धेरै थोरै भए पनि हामीले यो गर्न सकेका छौँ। अब यसै अन्तर्गतमा हामीले यो लाइन्सको चाहिँ विभिन्न विधा हुन्छ, बैठकहरू सुरु गर्ने, कार्यक्रमहरू सुरु गर्ने, मैले त्यतातिर जान चाहेन। हामीले सरसर्ती हामीले यो सर्टकटमा कार्यक्रम चलाउनु पर्ने भएको हुनाले मैले चाहिँ यसको विषयमा हामी यो सामान ह्यान्डओभर गर्नुभन्दा पहिला पुष्पाजीलाई अगाडि ल्याएर हामी ह्यान्डओभर गर्छौँ। त्यस पछाडि हामी केही फोटोहरू पनि लिन्छौँ। भिडियो एकदमै भिडियो खिचेर सहयोग गरिरहनु भएको छ, फोटो खिचेर सहयोग गरिरहनु भएको छ भाइ चाहिँ जो चाहिँ गुड टिभी भनेर हुनुहुन्छ, उहाँले एकदमै राम्रो भिडियो बनाउनुहुन्छ। म त्योभन्दा पहिला चाहिँ अध्यक्षज्यूलाई क्लबको
होइन सब।
सबभन्दा पहिला चाहिँ ठिकै छ, अब अध्यक्षज्यूको अनुमति मार्फत मैले खास चाहिँ अब अध्यक्षज्यूले केही कुरा राखेर अनि उहाँले केही कुरा राख्ने हो कि भन्ने लागेको थियो, तर अध्यक्षज्यूको यो आग्रह मार्फत अथवा अनुरोध मार्फत मैले चाहिँ यसै अर्फनेज होमका चाइल्ड केयरका सञ्चालक आदरणीय दिदी पुष्पाजीलाई चाहिँ मैले यो अर्फनेज होमको बारेमा र अलिकति यो के कसरी चलिरहेको छ, तपाईँले यो किन गर्नुभयो, उहाँ चाहिँ एकदमै समाजसेवी, मैले चाहिँ किनभने उहाँको प्रोफाइलहरू हेरेँ, मैले मान्छे अनुहार हेरेर अथवा व्यक्ति हेरेर उहाँको कुरा सुनेर भन्दा पनि उहाँले गरेको एक्टिभिटिजहरू हेरेर फेसबुकमा चाहिँ यो चाहिँ उहाँले फेसबुक पनि केयर बाल गृहै भनेर फेसबुक चलाइरहनुहुन्छ, उहाँले कसैसँग कुरा गर्नु पऱ्यो भने पनि त्यही मार्फत मात्रै कुरा गर्नुहुन्छ। त्यो सबै कुराहरू उहाँको एक्टिभिटी हेरेर पनि मलाई पनि छोयो। अनि अब यो यसको विस्तृत रूपमा अझ यहाँ हाम्रा आदरणीय साथीहरू, आदरणीय लिडरजीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि यो बालगृह चाहिँ कसरी चलेको छ होइन, यसको कति भयो अथवा यो चाहिँ यसको सञ्चालन कसरी भइरहेको छ, हो भाडा त तिर्नु परेको छैन, आफ्नो घरमा छ, उहाँले एकदमै यो यति फ्ल्याट भाडामा दिएको भए पनि कयौँ पैसाहरू उपस्थित उपलब्ध हुन्थ्यो होला, उहाँले त्यो उपभोग गर्नु पाउनुहुन्थ्यो होला। त्यसको बावजुद पनि उहाँले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा चाहिँ पढ्ने स्कुल जाने एउटा बाटो बनाइदिनु भएको छ। यत्रा 15जना बच्चाहरूलाई चाहिँ होइन एउटा अहिले साँच्चीकै भन्यो भने काठमाडौँमा एउटा बच्चा पढाउनको लागि, एउटा बच्चालाई केयर गर्नको लागि, एउटा परिवारले एउटा बच्चा हुर्काउनको लागि कयौँ वर्ष लाग्छ, कयौँ दुःखहरू कष्टहरू गर्नुपर्छ। तर उहाँले 15जना बच्चाहरूलाई चाहिँ इभन ल्याब टेक्निसियन बनाइसक्नु भएको छ, हेल्थ एसिस्ट्यान्ट बनाइसक्नु भएको छ। यो कसरी सञ्चालन भएको छ र विस्तृत रूपमा अलिकति यहाँले बताइदिनु भयो भने एकदमै राम्रो हुने थियो भन्दै म उहाँलाई आग्रह गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा। यहाँ उपस्थिति हुनुभएका हाम्रा लायन्स क्लबका सरहरू, म्याडम तथा हाम्रो यस बालगृहका बोर्ड मेम्बर अनि विद्यार्थी, सानो सानो मेरो छोरीहरू सम्पूर्णलाई चाहिँ म आज हार्दिक स्वागत गर्न चाहन्छु। किन भन्दा आज म अति नै खुसी भएँ। गोपाल सरले एक हप्ता अगाडिदेखि मलाई फोन गरिरहनु भएको थियो, पुष्पा म्याडम के ल्याउने भनेर। तर मैले उहाँले चाहिँ मलाई लुगा ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो। लुगा भन्दा मान्छेलाई खाना सबभन्दा पहिले मान्छेलाई तिनवटा कुराको आवश्यकता पर्छ, खान, बस्न, लाउन। र लाउनलाई दुई जोर लुगा भए पनि कम्तीमा पुग्छ र बस्नको लागि मैले यिनीहरूलाई गरेकै छु। र खानालाई अति नै गाह्रो, कस्तो कस्तो अवस्थामा मैले गोपाल सरलाई फोटो पनि देखाइदिएको छु। हामीले चाहिँ त्यस्तो त्यस्तो खुवाएर चाहिँ नानीहरूलाई राखिरहेको छु। र यति सामान।
ल्याइदिनु हुँदाखेरि पनि त भन्न त सानो सहयोग गरेछौँ भने सहयोग भन्ने कुरा सानो र ठुलो हुँदैन, किन भन्दाखेरि सम्झेर आइदिनु नै होइन, आफ्नो समय व्यस्तताको कारणले पनि यो बच्चाहरू भनेर म भनेर र मेरो दुःख सम्झेर गोपाल सरले सबै कुराहरू सेयर गर्नुभयो होला होइन। अरू पनि काठमाडौँमा धेरै अर्फनेजहरू छन्, तर उनीहरूलाई पन्छ्याएर पनि मनिर आइदिनु भएको छ। म अति नै खुसी भएको छु र यति सामानले पनि कम्तीमा पनि बच्चालाई मैले एक महिना चाहिँ खुसीले पाल्न सक्छु र मेरो दिमाग अन्त अरू केही कामतिर जान सक्छ। अब खानेकुरा नहुँदा मेरो दिमाग चाहिँ अन्ततिर गइदिन्थ्यो, यही बच्चाहरूको खानेकुरा कसरी म्यानेज गर्ने भन्ने चाहिँ हुन्थ्यो। बिहान कसरी, बिहान रात न उज्यालो नहोस्, जहिले राति पऱ्यो भने त मैले बच्चाहरूको म्यानेज गर्न पर्दैन होला भन्ने मलाई सोच आउँथ्यो। र यसरी अब लिङ्कहरू चाहिँ बढ्दै गएको छ। अब सायद मलाई यो दुःख चाहिँ हुँदैन होला, जति मैले दुःख काटिसकेँ, जहाँ मिडियाहरूमा हेरिरहेको छु, मिडियाहरूमा हेर्दा चाहिँ अब चाहिँ मेरो दुःखको दिन कट्यो जस्तो लाग्छ। धेरै मैले अब चिनजानका मेरा साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, सरहरू धेरै मान्छे पाएँ होइन। पाउँदाखेरि धेरैबाट चाहिँ मलाई धेरै आश्वासन पनि आएको छ, अब चाहिँ म तिमीलाई यो गरिदिन्छु यो गरिदिन्छु भने गर्ने भनेको पछाडि ठाउँमा छ होइन। त्यस्तै अब सरले नै अधिकारी ससुराली भनेर रिलेसन जोडिदिनु भयो। त्यस्तै कोही अब घरपट्टिको छ बस्नेत भनेर जोडिदिन्छ, कोही मामा घरको कार्की भनेर जोडिदिन्छ। त्यसरी जोडिने रिलेसन जोड्ने पनि धेरै क्रमहरू अगाडि बढ्दैछ र मिडियाहरूले पनि भाइले धेरै साथ दिइरहनु भएको छ मलाई। किन भन्दाखेरि उहाँहरू पनि मैले उहाँ बोलाएर आएको होइन, उहाँहरू पनि चाहिँ मलाई खोज्दै आइदिनु भयो होइन। त्यो गर्दा पनि म धेरै खुसी भएँ। र गोपाल सरलाई चाहिँ मैले एउटा फ्यामिलीको मेम्बर जस्तो गरेर जहिले पनि कुरा सेयर गरिरहन्छु। उहाँले भन्दा ए नाइ गोपाल सर यस्तो गरिदिनुपर्छ कि मलाई कति धेरै गाह्रो छ, उहाँले कुनै पनि कुरालाई नकार्दा पनि मैले जबरजस्ती पनि उहाँलाई गरिरहेको हुन्छु होइन। र बेला बेलामा अस्ति नै पनि एकचोटि आएर जे होस् अलिअलि मलाई हेल्प पनि गरिदिनु भएको छ र उहाँकोमा पनि हेल्पको भावना बढी नै भएकोले हरेक कुराहरू चाहिँ मैले सेयर गर्न पाएको छु। त्यसै गरेर सबैजनासँग चाहिँ मैले सेयर गर्न पाऊँ, अझ सेयर गर्न पाउँदाखेरि पनि धेरै मलाई हल्का हुन्छ। कति धेरै पीडामा परेर बसिरहेको हुन्छु, अब भोलि बच्चाहरूलाई के गर्ने होला, के खुवाउने होला भनेर अस्ति बत्तीको बिल पैसा नतिरेर बत्ती काटेर 2 दिनसम्म बच्चालाई अन्धकारमा राख्न पर्यो होइन। बच्चालाई अन्धकारमा राखेर ल बत्ती त मैले क्यान्डल जलाएर बसौँला, बच्चालाई अब बत्ती नहुने बित्तिकै विभिन्न कुराको समस्या आयो। बच्चालाई भात पकाएर खुवाउन सकिनँ, राइस कुकरमा भात खुवाउने गरेको थियो, पकाउने गरेको थियो। अर्को कुरा पानी भएन होइन। अब टोला छिमेकको मान्छे त्यस्तै हो, त्यस्तै अब हेल्प पाइरहेको हुँदैन। त्यसै गरी नानीहरूलाई मैले अति नै कठिन अवस्थामा चाहिँ ल्याएको थिएँ। यिनीहरू अब आमा बुवा नभएका साना साना, जस्तै अहिले हामी आमा बुवा छौँ र पनि हामीलाई कहिलेकाहीँ एक्लो फिल भइरहेको हुन्छ। यो बच्चाहरूलाई मैले त्यो फिल हुन कहिले पनि दिएको छैन। अहिले तपाईँहरूको सामु छन् यो नानीहरू र आफूले नानीहरूले नभ्याउँदाखेरि पनि म आफूले आफैले भिडेर गोपाल सरले के गर्दै हुनुहुन्छ भनेर कहिलेकाहीँ सोच्नुहुन्छ र म हट गरी व्यस्तै हुन्छु कि, किन भन्दाखेरि बच्चालाई अब यत्र सानसाना बच्चा छन्, उनीहरूलाई विभिन्न अब कुराहरू शिक्षा पनि त सिकाउनु पर्यो। र स्याटरडे आउँछ, हामीले प्रत्येक स्याटरडे जस्तो चाहिँ मिटिङ राख्ने गरेको छु। सानो भए पनि बच्चाबाट पनि मैले केही कुरा सिकिरहेको हुन्छु र बच्चाहरूलाई पनि मिटिङ के हो रहेछ त भन्ने कुरा उनीहरूले पनि जान्छन् होइन। यसै गरी चाहिँ शनिबार शनिबार गरिरहेको छु। अब कहिले कतैतिर घुमाउन लान्छु, अब धेरै मसँग स्रोत साधन छैन, बाहिर लान सक्दिनँ। अब मैले लाने भनेको यतातिर फिल्डतिर चौकीतिर लगेर घुमाउने अनि यसो चाउचाउ बिस्कुट लाने, अब पिकनिक त्यही मनाउने, अब आफूसँग जस्तो छ त्यहीसँग चाहिँ बच्चालाई चाहिँ रमाउन सिकाएँ। र आजभन्दा 3 वर्ष अगाडिदेखि मैले यो अर्फनेज चाहिँ सञ्चालन गरेको, बिना डोनेसन, बिना कसैको लगानी, यहाँ कसैले कसैले केही पनि लगानी गर्नु भएको छैन होइन। र जस्तै तपाईँहरू जस्तै सहयोगी हातहरूले 2-4 हजार ल्याएर दिनुहुन्छ, कसैको बर्थडे आउँछ, कसैको अब आमा बुवाको तिथि आउँछ, त्यस्तो अवस्थामा चाहिँ ल्याएर दिनुहुन्छ। जस्तै अब हजुरहरूले नै ल्याइदिनु भयो, कति अब कुरा मैले सबै म्यानेज गर्न परेन, केही केही मात्रै म्यानेज गर्न पर्यो। त्यस्तो त्यस्तो धेरै सहयोगी हातहरूले चाहिँ पनि धेरै माया गरिरहनु भएको छ। र मलाई चाहिँ म आफूमाथि चाहिँ गर्व गर्छु, किन भन्दा सबैले चाहिँ मलाई ल पुष्पालाई चाहिँ धन्यवाद, किन एक्लै लेडिजले यसरी सरसफाइदेखि लिएर बच्चाको हरेक डिसिप्लिन चाहिँ मेन्टेन गरिदिइरहेछ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने मेरो उपलब्धि यही नै हो भन्ने जस्तो लाग्छ होइन। आफ्नो दुःख भनेको मैले आफ्नो ठाउँमा छ र बच्चालाई यहाँसम्म ल्याउन चाहिँ मैले ठुलो बनाएँ जस्तो मलाई फिल हुन्छ। अब दुःख त मैले अति नै भोगेँ, कस्तो कस्तो दुःख भोगेँ, कतिपय कुराहरू मैले आफ्नो घर फ्यामिली पनि सेयर गर्न सकेको छैन होइन। र यो कुराहरू सबै सम्झिँदा म एकदम भावुक हुन पुग्छु। कतिपयचोटि मिडियाहरू सामु म बोल्दा बोल्दै रुन पनि गएँ, किन भन्दाखेरि मैले त्यो थेग्नै सकिनँ। मैले आफ्नो घर परिवारलाई पनि मैले सेयर गरेको छैन यस्तो समस्याहरू। यो समस्या नानीहरूले बुझेको छ, म रुँदाखेरि उनीहरू सँगसँगै रुन्छ। र मैले कतिचोटि नानीहरूसँग सल्लाह पनि गरेँ, अब मैले त सल्लाह गर्ने भनेको त यिनीहरू नैसँग हो। र सल्लाह गर्दाखेरि यिनीहरूले मामु बरु हामीलाई त नपठाइदिनु, बरु एक बोरा चामल किनिदिनु होला, हामी पानीसँग चाहिँ मुछेर चामल चाहिँ मुछेर खान्छौँ भनेर उनीहरूले त्यो सल्लाह पनि दिए मलाई होइन। मैले कतिचोटि यिनीहरूलाई ल नानी तिमीहरूलाई म दसैँ दसैँमा भेट्न आउँछु, अब म नसक्ने नै भएँ, यत्रो दिन मैले गरिहालेँ, तिमीहरूलाई नयाँ नयाँ लुगा लिएर बरु जाने बेलामा म हजार हजार रुपियाँ तिमीहरूलाई दिएर म बिदा गर्छु, तिमीहरू जाऊ भन्दाखेरि उनीहरूले चाहिँ मलाई सल्लाह दिएका, मम्मा हजुर त्यसो गरी नरोइसो, हजुरले चाहिँ एक बोरा चामल किनिदिने, बरु हामी चामल र पानी चाहिँ मुछेर खान्छु भन्दाखेरि झन् अझ मलाई त्योले चाहिँ अझै अगाडि बढ्न चाहिँ हिम्मत गर्यो जस्तो लाग्यो होइन। र अस्ति मेरो बर्थडे आयो, यो नानीहरूले चिठी लेखेको अझ पनि मैले सिरानी मुनि राखिरहेको छु। त्यो चिठी घरिघरि हेर्छु, त्यो चिठी हेर्ने बित्तिकै म भकाने, यिनीहरूले यत्र नर्सरीमा पढ्ने यत्रो 5 वर्षको बच्चाले उसले मलाई चिठी लेखेको मैले राखिरहेको छु। मम्मा हजुरले चाहिँ हाम्रो आमा बुवा नहुँदाखेरि पनि यसरी ल्याएर राखिछु, हामीले चाहिँ आमा बुवा नभएको फिल गरेको छैनौँ अझसम्म पनि, र हजुरलाई चाहिँ रेड कलरको लिपस्टिक मनपर्छ अरे, ठुलो हिलवाला जुत्ता मनपर्छ अरे, हामी धेरै कमाउने भएपछि चाहिँ यो दिन्छौँ र बुढी भएपछि हजुर बुढी भइसिन्छ अरे, र म पाइलट भयो भने सबैभन्दा त्यो प्लेनमा चाहिँ पहिलोचोटि चाहिँ हजुरलाई चढाउँछु भन्दाखेरि मेरो छोराले आजसम्म पनि त्यस्तो भनेको छैन, मैले आफूले जन्माएको छोराले र यो नानीहरूले यसरी भन्दाखेरि हो, जन्म दिने छोराछोरी भन्दा कर्म दिने छोराछोरी चाहिँ धेरै ठुलो हुन्छ भन्ने चाहिँ मैले फिल गरेँ र त्यो यिनीहरूको शब्दले चाहिँ अझ मलाई अगाडि बढ्न चाहिँ हौसला गर्यो। यसरी सबैजनाले मलाई यसरी चाहिँ हौसला दिनुभयो भने मलाई सायद यस्तो पिर चिन्ता हुँदैन होला होइन। हामी चाहिँ गरिदिनु नगरिदिनु त आफ्नो ठाउँमा छ र होइन। पुष्पा म्याडम तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, ल चिन्ता नलिनु हामी छौँ भनेर कहिलेकाहीँ गोपाल सरले भनिदिनुहुन्छ। अनि केही समस्या पऱ्यो भने होइन म त गोपाल सरलाई भन्छु, गोपाल सरले त मलाई यस्तो भन्नुभएको थियो नि भनेर भन्छु, तर उहाँलाई पनि भन्ने मलाई हिम्मत आउँदैन, कहिलेकाहीँ चाहिँ जितेरै भन्छु होइन सर यस्तो उसो भनेर। अब उहाँ पनि व्यस्तै हुनुहुन्छ, त्यति धेरै कुराहरू पनि सेयर गर्न सकिँदैन। र म सबैजना यहाँ हाम्रो वरिष्ठ सरहरू नै हुनुहुन्छ, म्याडम हुनुहुन्छ होइन, म्याच्योर्ड भइसकेको र सबैजनाले कुरा बुझिदिनुहुन्छ। आफ्नो छोराछोरीको बर्थडे भयो यस्तो केही अब सेलिब्रेसन गर्नुभन्दा बाहिर गएर गर्नुभन्दा यो बच्चासँग आएर गरिदिनु भयो भने धेरै लिएर आउनु पर्दैन हजुरहरूले, नाइ उहाँ पुष्पा म्याडमलाई त यस्तो दुःख छ थोरै लिएर गएर लाज हुन्छ भनेर त्यो अप्ठ्यारो मान्नु पर्दैन। हजुरले एउटा एउटा चक्लेट पनि लिएर आएर यहाँ मनाइदिनु भयो भने बच्चाहरू अलिकति खुसी हुन्छन्, हेरिहाल्नु भयो। न यिनीहरूलाई मैले राम्रो शिक्षा दिन सकेको छुइनँ, मैले गाइड गर्ने मात्रै हो शिक्षा भनेको। अब डान्स टिचर राख्न सकेको छैन, पढाउने टिचर राख्न सकेको छैन, हरेक कुराको समस्या समस्या छ। त्यो समस्यामा पनि नानीहरू यति धेरै एक्टिभ भएको देखेर आनन्द लाग्छ। र यसै गरी आएर हजुरहरूले पनि फ्यामिलीको इन्भाइरोमेन्ट दिनुभयो भने, जस्तै हाम्रो पत्रकार भाइ आउने बित्तिकै चिने, गोपाल सरलाई आउने बित्तिकै चिने होइन, त्यसरी चिन्ने सबैले नानीहरूले चाहिँ समय पाउँछन्। र यसै गरी चाहिँ सबैको साथ सहयोग भयो भने अझ पनि मैले यो 15जना नानीहरू मात्रै होइन, म 50जना पनि पाल्ने हिम्मत छ यस्ता रोडमा सडकमा भएका नानीहरू। अब कतिपय रेप केसमा परेका, आज म एक ठाउँमा गएको थिएँ, त्यहाँ एकजना बच्चा, सानो बच्चा, हात खुट्टा पुरै अपाङ्ग, कस्तो मलाई त्यो फर्केर आउँदा चाहिँ म भेट्छु भनेको, फर्केर आउँदाखेरि त्यो नानी कहाँ गइसकेको थियो, त्यस्तो गिटी बाटोमा ऊ घिस्री घिस्री गइरहेको थियो कि मलाई के लाग्यो भने म 100 रुपियाँ भए पनि गएर दिन्छु भने जस्तो लागेको थियो। आउँदाखेरि चाहिँ दिन्छु भनेको, आउँदाखेरि ऊ गइसकेको रहेछ। त्यसरी यस्ता बच्चाहरूलाई अझ पनि मैले त्यस्तो ठाउँ पाएँ भने, कतैबाट साथ सहयोग पायो भने होइन, मैले 50जना बच्चा चाहिँ म पाल्न सक्ने अझ पनि मलाई हिम्मत छ, मलाई हिम्मतमा कहिले पनि कमी छैन। र यसरी साथ सहयोग दिनुभयो भने अझ पनि केही गर्छु भन्ने आशा लिएको छु। हजुरहरूकै मायाले चाहिँ मलाई घर परिवारबाट पनि सबैले चाहिँ सपोर्ट गरिदिनु भएको छ। किन भन्दाखेरि एउटा म्यारिड मान्छेलाई घर परिवारबाट पनि धेरै सपोर्ट भएन भने अझ उसको आत्मबल घट्दै जान्छ। र घर फ्यामिली सबैले चाहिँ मलाई अब आज यसरी गेस्ट आउँदै हुनुहुन्छ कार्यक्रम गर्न भन्दाखेरि दिदीहरू सबैजना आएर यसरी गरिदिएको छ। र सबभन्दा पहिले हस्बेन्डलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हस्बेन्डले पनि मलाई विभिन्न कुनै कुनै पनि काममा मलाई रोकावट गर्नु भएको छैन। र जहिले पनि मेरो हस्बेन्ड आएको बेलामा अब सायद भनौँ के भनौँ, ग्यास जहिले सकिएको हुन्छ। अहिले पनि उहाँ आउनुभएको छ, ग्यास सकिएको छ, अनि मसँग पैसा भएको हुँदैन, अनि बच्चाहरूलाई भन्न लाउँछु बाबा ग्यास सकिएको छ, तिमीहरू पनि आउने बित्तिकै ग्यास सकिएछ भनेर भन्नुहुन्छ, जिस्काउनुहुन्छ, तर किनी पनि दिनुहुन्छ। र अब एउटा रोजगारीको अवस्थाबाट गुज्रेर बेरोजगारीमा आउँदाखेरि हजुरहरूले पनि सोचिदिनु होला म कुन अवस्थामा छु होला होइन। म जानकी मेडिकल कलेज जनकपुरमा चाहिँ काम गर्थेँ, 10 वर्ष काम गरिसकेको र माइती नेपालमा पनि मैले 5 वर्ष काम गरेको। अब त्यो जागिर छोडेर अहिले आएर बेरोजगारी अवस्था भयो, 100 रुपियाँको लागि पनि म एकदम तडपेर बस्नुपर्छ होइन। र जे होस् मेरो हस्बेन्डले चाहिँ कहिलेकाहीँ अब आफ्नो पाएको स्यालेरीबाट पनि बच्चाहरूलाई हेल्प गरिदिइरहनु भएको छ। र सबैजना मेरो आमा बुवा दिदी बहिनी दाजुभाइहरू सबैले चाहिँ मलाई ल त्यस्तो केही प्रोग्राम भयो भने हामीलाई बोलाउनु, हामी गरिदिन्छु। उनीहरूले पैसाले धन सम्पत्तिले गर्न नसके पनि व्यवहारले मलाई गरिदिएको छ। त्यो व्यवहारले गरिदिँदा पनि अझ मलाई चाहिँ हौसला बढ्छ र होइन मेरो यस्तो छ नि त, मलाई यस्तो गरिदिन्छ भनेर सबै ठाउँ ठाउँबाट, अब जस्तै ट्याक्सी ड्राइभरले उहाँले आफ्नो ठाउँबाट गरिदिनु भएको छ, कहिलेकाहीँ पैसा नहुँदा बच्चा बिरामी भयो भने पैसा उधारो राखेर पनि लगिदिनुहुन्छ, पछाडि ऋण तिर्ने गरेर पनि औषधि पसलवालाले गरिदिनु भएको छ, तरकारी पसलवालाले गरिदिनु भएको छ, सबै ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट गरिदिनु भएको छ। र यही मिडिया मार्फत चाहिँ सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देश विदेशबाट पनि मलाई अति नै माया गरिदिनुहुन्छ। बेला बेलामा मलाई फोन मार्फत, म्यासेज मार्फत नानीहरूको राम्रो केयर गर्नुहोला र तपाईँ पनि दिदी राम्ररी केयर गर्नुहोला, जहिले तपाईँ स्याड बस्नुहुन्छ भन्नुहुन्छ। र आजकल म अलिकता अब मान्छेलाई समस्याले पनि स्याड गराउँदो रहेछ र अहिले कतिपय मेरो अब सहयोगी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आजकल चाहिँ पुष्पा दिदीलाई ह्याप्पी मुडमा देख्न पाइन्छ, जे होस् खुसी लाग्छ भनेर भन्नुहुन्छ। ल यही मिडिया मार्फत चाहिँ उहाँहरूलाई पनि म धेरै धेरै सधैँ अब तपाईँहरूको अगाडि म यसरी चाहिँ खुसी भएको देख्न पाउनुहुनेछ पनि भन्छु। र सरहरूलाई पनि फेरि पनि म धेरै धेरै धन्यवाद र अझै गोपाल सरलाई चाहिँ म मोरी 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 धन्यवाद भन्न चाहन्छु। सधैँ हजुरसँग मैले यस्तै सहयोगको चाहिँ आशा राखेको छु। मलाई भन्दा नि यो नानीहरूलाई होइन आफ्नै छोराछोरी सम्झेर सबैजनाले चाहिँ सहयोग गरिदिनु भयो भने, आफ्नो आफ्नो स्थानबाट गरिदिनु भयो भने यो नानीहरू भोलिका दिनमा भविष्यका कर्णधारहरू हुन् होइन, केही गर्छन् भनेर अगाडि बढिरहेछ भने हामीले साथ सपोर्ट गरिदियौँ भने अझ अगाडि बढ्छ। र हजुरहरूलाई चाहिँ ल धेरै धेरै धन्यवाद।
धन्यवाद पुष्पाजी, यो विस्तृत यो हाम्रो चाहिँ जुन चाइल्ड अर्फनेज होमको बारेमा यति धेरै बताइदिनु भयो। पक्कै पनि यहाँलाई धेरै सङ्घर्षहरू भयो होला। अघि नै मैले जोडिसकेँ, एकजना परिवारलाई एउटा बच्चा हुर्काउन, उसको चाहिँ एउटा परिवार धान्न जति गाह्रो छ त्योभन्दा धेरै 15 गुणा बढी तपाईँको 15जना बच्चा भएको हुनाले त्यति नै गाह्रो छ। अवश्य पनि हामी महसुस गर्न सक्छौँ। मैले अघि छुट्याएको छु, यहाँ चाहिँ एउटा सबैले देखिने समाजसेवी हुनुभएको हुनाले, माइती नेपालसँग पनि जोडिनु भएको हुनाले चाहिँ यो इफोर्ट गर्न सक्नुभयो। तर हामी के भन्छौँ भने यहाँ चाहिँ युट्युब टिभी, गुड टिभी पनि हुनुहुन्छ। हामीले यो जति पनि यो बच्चाहरू 15जना बच्चाहरू हुनुहुन्छ, यसको चाहिँ पुरा जिम्मेवारी, यसको चाहे पढाइ खर्च होस्, चाहे चाहिँ बस्न खान लाउन सम्पूर्ण खर्चहरू चाहिँ सरकारले जिम्मा लिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी म्यासेज दिन चाहन्छौँ। किनभने आज एकजना पुष्पाजी जन्मिनु भएको छ, तर अर्को पुष्पा जन्मिन्छ भनेर त्यसको ग्यारेन्टी छैन। अर्को जसरी अहिले पुष्पा अधिकारीले गरिरहेको छ त्यस्तो अर्को पुष्पा नहुन पनि सक्छ। अर्को दशौँ वर्षमा यस्ता पुष्पाहरू नभयो भने यी बच्चाहरूले के गर्ने? आज एकजना पुष्पा हुनुहुन्थ्यो र त्यो पुष्पाले यो 15जना पुष्पा, यो पुष्पगुच्छालाई चाहिँ फलाइरहेको यो चाहिँ म यो चाहिँ महसुस गरिरहेको छु। अब यसै सन्दर्भमा खास गरी अब मैले चाहिँ यो हुन त अघि पुष्पाजीले पनि भन्नुभयो, धेरै अर्फनेज होमहरू काठमाडौँमा प्रशस्तै अर्फनेज होमहरू छन्। कतिले त यसलाई चाहिँ एउटा चाहिँ देखाएर खाने भाँडोको रूपमा पनि प्रस्तुत गरेका हामीले घटनाहरू नदेखेका होइन। तर म आफै पनि आफ्नो फिल्डमा भिजिट गरेर यहाँ वस्तुस्थिति देख्दा अघि हामी आउने बित्तिकै बच्चाहरूले के गरे त नाचेर हामीले यति खुसी साथ स्वागत गरे, welcome गरे। यो बच्चाहरूको अनुहार हेर्दा यहाँहरू चाहिँ आफ्नो आमा बाउ जसरी पुष्पाजीले एउटा आमाको भूमिका खेल्नुभएको छ, मलाई लाग्दैन कि अर्को 15जना आमाले पनि त्यति खेल्न सक्नुहुन्थ्यो। उहाँहरू यी बच्चाहरूलाई मलाई लाग्दैन कि कतै यहाँ बाउ आमाको महसुस छ अथवा चाहिँ आवश्यकता छ। पुष्पाजी नहुँदाखेरि उहाँ हुँदाहुँदै उहाँहरूले आफ्नो आमा बाउको महसुस अथवा त्यस्तो गरेको भन्ने मैले पाइनँ। उहाँहरू यति धेरै खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ यो विषयलाई केही अगाडि मैले चाहिँ उहाँको युट्युब भिडियो नि हेरेको थिएँ। कुनै एउटा घटना थियो, उहाँले चाहिँ जतिखेर चाहिँ यो बच्चाहरू चाहिँ चिउरा खाएर बस्न परेको अवस्था पनि मैले चाहिँ त्यो चाहिँ एउटा युट्युब भिडियोमै मैले चाहिँ यहाँकै मुख मार्फत पनि सुनेको थिएँ। मलाई त्यसले नि एकदमै टच गर्यो र मैले चाहिँ आफ्नो क्लबमा साथीहरूलाई मैले चाहिँ अध्यक्षज्यू मार्फत मैले चाहिँ अध्यक्षज्यूलाई एकदमै आग्रह गरेँ, रिक्वेस्ट गरेँ र यो हाम्रो सम्पूर्ण साथीहरू सुदर्शनजी, जनकजी, आदरणीय चाहिँ दाई हुनुहुन्छ इन्द्र भट्टज्यू, आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, यहाँले सहर्ष स्वीकारेर मैले यो राखेको आग्रहलाई, अनुरोधलाई यहाँले स्वीकारेर आज हामी यहाँसम्म आइपुगेका छौँ। मलाई लाग्छ मैले यहाँहरूलाई निराशा बनाइनँ भन्ने मलाई महसुस भएको छ, किनभने यो चाहिँ मलाई मात्रै यसको बारेमा मलाई मात्रै नलेज थियो। अब हामी के छौँ भने कमसेकम करिब करिब हामी 8-10 जना छौँ, हामी 8-10 जनाले यसको बारेमा बुझ्यौँ। मैले चाहिँ यहाँहरूलाई यहाँसम्म ल्याएर यो चाहिँ दुःख कष्ट गराएँ होइन, अध्यक्षज्यूले पनि आफ्नो कुरा राख्नुहोला, मैले अनुरोध गरेँ। मलाई लाग्छ मैले निरुत्साहित गरिनँ। यो हामीले चाहिँ किनभने 15जना बच्चाहरूलाई चाहिँ हामीले खुसी एकैचोटिमा खुसी छर्न सक्यौँ। यसै सन्दर्भमा म जोड्न चाहन्छु आदरणीय अध्यक्ष यस क्लबका लायन्स क्लब अफ काठमाडौँ मनासुलु गणेश हिमालका अध्यक्ष आदरणीय मित्र पनि हुनुहुन्छ। हामी पर्यटन व्यवसायी हौँ दुवैजना। हामी एउटा चाहिँ 2 वर्ष त हामी एउटै सङ्गठनमा संस्थामा बसेर पनि काम गरिसकेका छौँ। त्यस पछाडि पनि उहाँको र मेरो सहकार्य चाहिँ अझ लम्बिएको हो र हामी त्यसै सहकार्यकै अन्तर्गत हामी चाहिँ आज यहाँ छौँ। र यसै सिलसिलामा म एकदमै छोटकरीमा एकदमै आफूलाई लागेको र एकदमै छोटको सान्दर्भिक भनाइ चाहिँ राखिदिन हुन म यस क्लबका, मेरो क्लबका आदरणीय अध्यक्ष राजन काप्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, निवेदन गर्दछु।
धन्यवाद। र यस क्लबका अत्यन्तै सक्रिय जुझारु सचिव गोपाल श्रेष्ठज्यू, जसका कारणबाट हामी आज यस्तो पवित्र ठाउँमा छौँ, म हृदयदेखि नै नमन गर्न चाहन्छु। सर्वप्रथम त म यस संस्थाका, यस केयर होमका सञ्चालिका आदरणीय पुष्पा अधिकारी म्याम प्रति दुई हात जोडेर नतमस्तक भएर नमन गर्दछु। यसको अर्थ के छ भने म एउटा बच्चीको बुवा हुँ, मेरो 12 वर्षकी छोरी छन् र मलाई एउटा बच्ची हुनु, एउटा परिवार हुनु र अब यो काठमाडौँको ठाउँमा बस्नुको अनुभव मात्रै मलाई छ भने मभन्दा 15 गुणा चाहिँ बढी अनुभव चाहिँ उहाँसँग छ। अब यो कसैले जबरजस्ती लगाइदिएको होइन भन्ने मलाई लाग्छ। त्यो कुरा त म यसरी बुझ्छु कि उहाँको काम र क्रियाबाट। त्यो हिसाबले मैले उहाँलाई अत्यन्तै आदरपूर्वक, प्रेमपूर्वक उहाँलाई नमन गर्दछु। हामी यसै वर्ष मात्रै चार्टर भएका अन्तर्राष्ट्रिय क्लबका होम क्लब, हामी काठमाडौँ मनासलु गणेश समाज, हामीले सक्दा हाम्रो आफ्नो पेसा व्यवसायबाट छुट्याएर केही समय थोरै भए पनि चाहिँ समाजमा सकारात्मक योगदान गर्न सकिन्छ भन्ने आशय ढङ्गबाट, त्यो मन, त्यो मस्तिष्कबाट चाहिँ जन्मिएको यो संस्था। यसमा मेरा चाहिँ एकदम सक्रिय पर्यटन सँगै गर्ने व्यवसायी सचिव हुनुहुन्छ, उपाध्यक्ष त्यस्तै सक्रिय हुनुहुन्छ र सबै सम्पूर्ण टिम चाहिँ हामी यसै मार्फत छौँ। र यो ठाउँमा हामीलाई यहाँ हाम्रो सचिवज्यूले 4 दिन अगाडि चाहिँ हाम्रो मिटिङ हुँदाखेरिमा चाहिँ यस्तो गर्नु पर्यो भनेर मोटामोटी क्लिक गर्नुभएको थियो। उहाँले भन्ने बित्तिकै मलाई के लाग्यो भने हामी गर्ने यही गर्ने भनेर हिँडिराखेका छौँ, किन नगर्ने, होइन यो गरौँ भनेर हामी यो ठाउँमा आयौँ र हामीले सकेको यसलाई धेरै थोरै अथवा यो अथवा त्यो ढङ्गबाट मैले सोच्नुभन्दा पनि हामीले सकेको, किनभने हामीले थोरै समयमा धेरै साथीहरू हाम्रै क्लबको 22 जना हुनुहुन्छ, उहाँहरू पुरैलाई इन्फर्म पनि गर्न सकेको अवस्था छैन। हामी 8-10 जना मात्रै इन्फर्म भएर हाम्रो आफ्नो 8-10 जनाभित्रकैबाट हामीले केही गरेका होइनौँ, गर्न खोजेका पनि होइनौँ। हामीले सिर्फ दिउँसो खाने मोमो बरु घटाउँ, त्यही मोमो घटाएर सेयर गरौँ। युट्युबबाट नै हेऱ्यो, हामीले दिउँसो खाने खाजा दुई तिन दिनको सेयर गरेर जोगाइयो भने त कमसेकम उहाँहरूसँग गएर चिनजान हुन पाइन्छ, साक्षात्कार हुन पाइन्छ। त्यो हिसाबले यो हाम्रो कार्यक्रम बिल्कुल अनौपचारिक भएको हो, किनभने हामी सर्भिसका काम गर्दा औपचारिक गर्दैनौँ र त्यो मेरै आग्रहमा सचिवज्यूले मान्नुभयो, किनभने हामी यहाँ आएका छौँ, यो बारेमा बुझ्नु छ, हामीले धेरै बोल्नुभन्दा पनि यहाँको बारेमा बुझौँ भनेर मैले आदरणीय पुष्पाजीलाई अगाडि बोल्न हार्दिक अनुरोध गरेँ, मान्नुभयो, त्यसको लागि पनि हार्दिक धन्यवाद। र अब मेरो अन्तिममा के भन्छ भने हाम्रो यो ठाउँसम्म ल्याउनु हुने हाम्रो क्लबका सचिव, क्लबका सम्पूर्ण इन्टायर टिम, हाम्रा सदस्य सबैलाई हार्दिक धन्यवाद। र हाम्रो यस सानो सहयोगले यहाँ भएका नानीहरू, सानसाना बच्चीहरू, जुन मेरा छोरीभन्दा साना उमेरका बच्चीहरू हुनुहुन्छ, उहाँहरूको मुहारमा खुसी छाओस् र आगामी दिनहरूमा पनि हामीले आफ्नो सकेको ठाउँबाट चाहिँ तपाईँसँग निरन्तर सम्पर्कमा रहेर सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू, यहाँले समय सान्दर्भिक एकदमै छोटकरीमा आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। अब हामी एकदम करिब करिब अन्तमा छौँ, हामी एकदमै अन्तमा छौँ। मैले अलिकति कार्यक्रमलाई छिटो टुङ्ग्याउने सिलसिलामा चाहिँ बढी फड्को मारेँ कि भन्ने लाग्यो। हामीले परिचय गर्छौँ भनेको थिएँ, मैले सबैलाई परिचय त एक चरणको परिचय त गराएँ, तर पर्दैन भन्ने अध्यक्षज्यूले पनि मलाई त्यो निर्देशन गर्नुभयो, किनभने नानीहरूसँग त अघि हाम्रो आदरणीय एकदमै एक्टिभ भाइले आउने बित्तिकै परिचय पनि गरिसकेको छ होइन। अब अनौपचारिक ढङ्गबाट पनि हामी अहिले गर्न सक्छौँ। को कोले गर्यो भनेर नाम सुन्ने है त। यो लाइन, यो सबै सम्पूर्ण यो जति सहयोगी दाताहरू हुनुहुन्छ, म उहाँहरूलाई एकदम हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। उहाँहरू चाहिँ सबैजना चाहिँ हाम्रो लायन्स क्लबकै मेम्बरहरू, पदाधिकारीहरू, सदस्यहरू, हाम्रो टिम हुनुहुन्छ, उहाँहरूको म नाम सरसर्ती पढ्न चाहन्छु। यो हाम्रो अनुरोधमा एउटा क्लबले डिसिजन गर्यो, माइनोट गर्यो र सक्दो सहयोग गर्ने भनेर हामीले चाहिँ एउटा खालको क्याम्पेन चलायौँ। एक हप्तामा एउटा बैठक राखेर 2-3 दिनमा यो उठेको रकम हो। सबैभन्दा पहिला क्लबका अध्यक्ष राजन प्रसाद काफ्लेज्यूले 1500 सहयोग गर्नुभएको छ।
वाह ताली।
इन्द्रबहादुर भट्ट उहाँ प्रथम उपाध्यक्ष हुनुहुन्छ क्लबको, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी गोपाल श्रेष्ठ, म आफै सचिव यो क्लबको, मैले 1500 सहयोग गरेको छु। जनकराज लामिछाने हाम्रो एक्टिभ कोषाध्यक्ष हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी नकुल लामिछाने उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुदर्शन श्रेष्ठ, उहाँ हाम्रो चाहिँ एकदमै पोजिटिभ हाम्रो क्यापवाला हुनुहुन्छ, उहाँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ। सुदर्शन श्रेष्ठ आदरणीय मित्र, उहाँले 2000 सहयोग गरेर यो आज हामीलाई यो कार्यक्रम गर्नलाई सहयोग गर्नुभएको छ। त्यसै गरी नारायण पौडेल, उहाँ आउन सक्नु भएन, एकदमै चाहनुहुन्थ्यो तर उहाँ हस्पिटल जानुपर्ने भएर आउन सक्नुहुन्न, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो कृष्ण परियार भाइ, उहाँ एकदमै पोजिटिभ मान्छे, एकदमै फिजिकल्ली पनि के गर्नुपर्छ भनेर दौडिने होइन, अब त्यस्तो खालको मान्छे, उहाँले 1000 सहयोग गर्नुभएको छ। प्लस उहाँले यहाँ आएर यो वस्तुस्थिति यहाँबाट फिल देखिसकेपछि, बच्चाहरूको यो माहौल देखिसकेपछि, यो बच्चाहरूको यो नानीहरूको डान्स देखिसकेपछि उहाँले पोजिटिभ भएर फेरि 1000 थपेर बेलुकी चाहिँ चिकन किनेर खुवाउनुहोस् है भनेर उहाँले थप 1000 सहयोग गर्दै 2000 सहयोग गर्नुभएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्का एकजना म्याडम हुनुहुन्छ, उहाँ पनि एकजना महिला हुनुहुन्छ, उहाँ पनि अर्का एकजना पुष्पा जस्तै महिला हुनुहुन्छ होइन। उहाँले पनि म यो चाहिँ एकजना दिदी बहिनीले यो दिदीले गर्नुभएको यो चाहिँ क्याम्पेनको लागि यो यत्रो ठुलो चाहिँ एउटा खालको सहयोग गरिरहनु भएको छ समाज रूपान्तरणको लागि, यो नानीहरूको लागि पढाउनको लागि भनेर उहाँले पनि 1500 कमिटमेन्ट गर्नुभएको थियो। तर यहाँ आएर यो बच्चाहरूको यो वस्तुस्थिति या पुष्पाजीको यो सबै कुरा सुनिसकेपछि उहाँले 500 रुपियाँ थपेर 2000 सहयोग गर्नुभएको छ। अर्का एकजना हाम्रो क्लबको सदस्य हुनुहुन्छ विकास पाण्डेजी, उहाँले पनि रु 2000 सहयोग गर्नुभएको छ। त्यति मात्र नभएर उहाँले थप 500 रुपियाँ चाहिँ बेलुकी चिकन किनेर खुवाउनुहोस् है नानीहरूलाई भनेर उहाँले थप 500 गरेर 2500 सहयोग यहाँहरूले गरेर हामी करिब करिब कति टेन्टेटिभली हामीले 15,000 टेन्टेटिभली हामीले चाहिँ यो सहयोग कलेक्सन गर्न सकेका छौँ।
ल आज पार्टी पार्टी एमी एमी।
हामीले यो जोड्न भ्याएका छैनौँ, हामी पनि यो रफ्तारमा थियौँ, तर हामीले प्रत्येक व्यक्तिले गरेको सहयोग जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूको पनि हामीले चाहिँ नाम लिएका छौँ। म एज अ क्लबको सचिवको नाताले यो प्रोजेक्ट यो मैले अवधारणा प्रस्ताव गरेँ र अध्यक्षज्यूले सहर्ष स्वीकार दिनुभयो। सबैले क्लबका साथीहरूले हातमा हात गरेर यो चाहिँ मैले एउटा म आफूले पनि धेरै आर्थिक रूपमा सहयोग गर्न सक्ने त होइन, तैपनि यो मैले लिएर आएको अवधारणालाई यहाँले सहर्ष स्वीकारेर यो रकम जति सक्दो यहाँले चाहिँ यो छुट्याएर सहयोग गरिदिनु भयो, यसको लागि चाहिँ म हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। यो आग्रहलाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी सम्पूर्ण सहयोगी हातहरूलाई भन्दै आजको कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।